अहिले हेर्दाखेरि हामीलाई चाहिँ जुन हिसाबमा तरलताको वृद्धि भइरहेछ त्यो हिसाबमा चाहिँ हाम्रो कर्जाको वृद्धि भएन भन्ने चाहिँ अहिलेको यथार्थ कुरा हो। तर यसो बजारलाई हेऱ्यौँ भने हामी करिब करिब चाहिँ 75-76% सिडी रेसियोमा पनि छौँ। यो बिच पिरियडमा हामीले 5-7 वर्षलाई चाहिँ यदि अध्ययन गऱ्यौँ भने हाम्रो 80%को सिडी रेसियोलाई 90% बनाएको, त्यस कारणले गर्दाखेरि हाम्रो एक्सपेक्टेसन चाहिँ एकदमै धेरै नै त्यो कर्जा प्रवाह हुनुपर्छ भन्ने छ। तर त्यो नहुँदा त्यो ग्याप चाहिँ रहिरहेको अवस्था चाहिँ हो। अब अहिले पछाडिको दिनमा हेऱ्यौँ भने वृद्धि दर चाहिँ जुन हिसाबमा हामीले अपेक्षा गरेका थियौँ त्यो वृद्धि दर चाहिँ हासिल गर्न सकेन। यसका चाहिँ विभिन्न कारणहरू छन्। मुख्यतः हेऱ्यौँ भने हामी जुन हिसाबमा कोभिड पछाडि रिभाइभलको अवस्था थियो, इकोनोमीको रिभाइभलको अवस्था थियो, अब यहाँ चाहिँ केही व्यवसायहरू विस्तार हुने तर्खरमा छन् र पहिला जुन व्यवसायहरूमा समस्यामा परेका थिए ती समस्यामा परेका व्यवसायहरू आफ्नो पहिलाकै स्तरमा आउनलाई पनि केही समय लाग्ने अवस्था छ। र हामी कहाँ चाहिँ ठुल्ठुला उद्योग व्यवसायहरूमा जुन हिसाबमा क्यापेसिटी युटिलाइजेसन हुनुपर्ने थियो त्यो नभइरहेको अवस्था हो। त्यो भनेको के हो भने वास्तवमा चाहिँ क्यापिटल एक्सपेन्डिचर भएन, हाम्रो चाहिँ पुँजीगत खर्च चाहिँ कम भयो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि जब पुँजीगत खर्च कम हुने बित्तिकै उनीहरूले गर्ने जुन लगानी हुन्छ त्यसको वर्किङ क्यापिटलमा गर्ने लगानी, त्यसको एक्सपान्सनमा गर्ने लगानी त्यो कमै हुन्छ। त्यस कारणले गर्दाखेरि वर्किङ क्यापिटल गाइडलाइन आइसकेपछि अलिकति बजार चाहिँ करेक्टिभ वेमा सचिएको अवस्थामा चाहिँ आएको छ। र हिजो चाहिँ जुन हिसाबमा पैसा पाइन्थ्यो बजारमा त्यहाँ चाहिँ वर्किङ क्यापिटलको पैसाको डाइभर्सन भएर अरू क्षेत्रतिर गइरहेको थियो भने अहिले चाहिँ अब त्यसलाई चाहिँ करेक्सन भएर आएको छ धेरै हदसम्म। र बजार चाहिँ अलि त्यस हिसाबमा चाहिँ हामीले देख्दाखेरि बजार चाहिँ भनेअनुसारले चाहिँ वृद्धि नभएको कर्जाको देखिन्छ। यद्यपि त्यो चाहिँ करेक्टिभ एक्सन हो, त्यस कारणले गर्दाखेरि अब यसलाई सुधार भएर जाने चाहिँ मैले चाहिँ त्यस्तो विश्लेषण गर्दछु। अब सरकारले लिएको लक्ष्य 6%को जुन आर्थिक वृद्धि गर्ने भन्ने लक्ष्य छ त्यसमा निजी क्षेत्रको पनि ठुलो भूमिका रहन्छ त्यो वृद्धिमा चाहिँ सहयोगमा। अब यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामी उत्पादनसँग जोडिनु पर्यो। उत्पादन भन्ने बित्तिकै हाम्रो प्रतिस्पर्धी क्षमता चाहिँ कृषिसँग छ। यद्यपि हामी हाइड्रो पावरमा पनि अहिले पहिलाको हेरी हामी धेरै राम्रो स्टेजमा छौँ। अब लोड सेडिङ छैन, त्यस कारणले गर्दाखेरि यहाँ आर्थिक क्रियाकलापहरू पनि बढिरहेछन्। तर पनि मुख्य कुरा चाहिँ हामी कृषिसँग जोडिनुपर्छ र कृषि उत्पादनसँग नै हाम्रो प्रतिस्पर्धा चाहिँ बाहिरबाट आउने कृषि सामग्रीसँगको प्रतिस्पर्धामा हामी कम छौँ। नभए हामी चाहिँ उत्पादनसँग जोडिन सकेनौँ भने यो जुन आर्थिक वृद्धि हो त्यो लक्ष्य चाहिँ हामी हासिल गर्न सक्दैनौँ। त्यस कारणले अहिले चाहिँ जुन सरकारले लिएको छ, राष्ट्र ब्याङ्कले दिएको निर्देशन छ, प्राइभेट सेक्टरमा चाहिँ गर्ने डिरेक्टेड लोनमा पनि कृषिको चाहिँ जुन प्रतिशत छ त्यो थ्रेसहोल्ड चाहिँ बढ्दैछ। त्यस कारणले गर्दाखेरि एउटा उत्पादनसँग जोडिनु एकदम जरुरी छ। दोस्रो चाहिँ ब्याङ्किङ सेक्टरमा धेरै मान्छेहरूलाई लिएर आउनु आवश्यक छ, किनभने धेरै हाम्रो चाहिँ पपुलेसन अहिले पनि अनब्याङ्क छ। त्यो ब्याङ्किङमा चाहिँ लिएर आउन सक्यौँ भने हामीले उहाँहरूलाई पनि आर्थिक गतिविधिमा चाहिँ समाहित गर्न सक्छौँ र त्यसले चाहिँ पक्कै पनि देशको समग्र अर्थव्यवस्थामा त्यसको विकासमा चाहिँ त्यसले पनि कन्ट्रिब्युसन गर्छ। अब अर्को कुरा हाम्रो इकोनोमी चाहिँ सबै कन्ज्युम गर्ने इकोनोमी मात्रै छ, उपभोग गर्ने इकोनोमी छ। उत्पादनसँग भन्दा हामी उपभोग गर्नेमा छौँ। त्यस कारण त्यो उपभोगकोलाई घटाउनलाई त्यसको चाहिँ जुन आयात छ आयातलाई प्रतिस्थापन गर्न सक्ने उद्योग व्यवसाय सेवा क्षेत्रमा चाहिँ हामीले लगानी गर्नु जरुरी छ। यस अर्थमा जस्तै अहिले चाहिँ हेऱ्यौँ भने हाइड्रो यो हाम्रो टुरिज्म सेक्टर, विशेष त होटल रिसोर्टहरू टुरिज्म सेक्टर चाहिँ कोभिडमा एकदम थला परेको अवस्थामा थियो, बिस्तारै रिभाइभल भएर आइरहेछ र तिनीहरूले दिने रिटर्न चाहिँ त्यो आजको भोलि हुँदैन, त्यसलाई चाहिँ केही समय लाग्छ। होटल व्यवसाय बनाउनलाई पनि समय लाग्छ, त्यसको कन्स्ट्रक्सन गर्न, त्यसपछि त्यसको सञ्चालनमा पनि केही समय लाग्छ। यो निरन्तर लामो समयसम्म रहने हुनाले हाम्रो चाहिँ एकदम आफ्नो क्षमताको चाहिँ टुरिज्म, कृषि र ऊर्जा जस्ता क्षेत्रहरू छन् तिनीहरूमा चाहिँ हाम्रो लगानीको विस्तार गर्न सक्यो भने मात्रै हामीले चाहिँ समग्र रूपमा अहिले सर्ट टर्ममा चाहिँ जुन सरकारले लिएको लक्ष्यलाई पुरा गर्ने आर्थिक वृद्धिलाई र निरन्तर त्योभन्दा पछाडिका वर्षमा पनि त्यसबाट चाहिँ हामी आर्थिक वृद्धिमा चाहिँ कन्ट्रिब्युट गर्न सक्ने अवस्था भयो। अब यस्तो छ, यो पहिलो क्वार्टर चाहिँ वास्तवमा हाम्रो चाहिँ पहिलो क्वार्टर भन्ने बित्तिकै साउनभन्दा यतापट्टि चाहिँ अलि मान्छेहरू फेस्टिभ मुडमा हुन्छ। हाम्रो चाहिँ पपुलेसन चाहिँ अलिकति फेस्टिभ मुडमा पनि हुन्छ। अनि यहाँ क्रियाकलापहरू साउन भदौमा हाम्रो एलसीहरू खोल्ने, सामानहरू इम्पोर्ट गर्ने, त्यसमा चाहिँ हुने, त्यसको पेमेन्ट चाहिँ अब यो भदौको अन्त्यतिर चाहिँ पेमेन्टहरू हुने, अनि दसैँ लागेपछि ठुलो मात्रामा चाहिँ ठुलो कन्जम्सन पनि हुने, ठुलो आर्थिक क्रियाकलाप चाहिँ हुने दसैँ तिहारको, यो हाम्रो चाहिँ आफ्नो संस्कार हो। त्यस अर्थमा पहिलो क्वार्टरमा चाहिँ जुन हिसाबमा आर्थिक वृद्धि हुनुपर्ने भन्ने हामीले अपेक्षा गरिरहेका हुन्छौँ त्यो हुँदैन। खर्च पनि सरकारको पनि बजेट भर्खरै पास भएको हुन्छ, सबै चाहिँ सङ्घ संस्थाहरू, कम्पनीहरू सबैका चाहिँ आर्थिक वर्ष भर्खर चाहिँ सुरु भएको हुन्छ उनीहरूका पनि। त्यस कारणले गर्दाखेरि यो अहिले चाहिँ यो सधैँ नै देखिने नै अवस्था हो। र अहिले जुन बजारमा देखेको लिक्विडिटीलाई राष्ट्र ब्याङ्कले जुन सक गरिरहेछ त्यो पनि एउटा चाहिँ मोनिटरी टुल्सको हिसाबमा बजारमा चाहिँ धेरै लिक्विडिटी हुनु भनेको पनि फेरि बजारमा एक हिसाबमा भन्ने हो भने त्यसको चाहिँ उपयोग राम्रोसँग हुन नसक्ने अवस्था हो। त्यस कारणले त्यसलाई चाहिँ सक गरेको अवस्था हो। त्यसले गर्दा एउटा रेगुलेट हुन्छ मार्केटमा, ब्याज दरहरू पनि त्यो अनुसारले चाहिँ नियमित हुन्छन्। पैसा धेरै भयो भने त्यसको मिसयुज पनि हुन्छ, फेरि लगानी गर्ने क्षेत्रहरू कहाँ हो भन्ने पनि हुँदैन, जस्तो ठाउँमा पनि लगानी हुन्छ। लगानी हुने बित्तिकै त्यो क्वालिटीको लगानी हुँदैन र लगानी हुँदा त पैसा त जान्छ, तर क्वालिटीको लगानी भएन भने लङ रनमा त्यसले चाहिँ असर गर्छ। यस अर्थमा अहिले तत्कालै देखिँदाखेरि सरकारको खर्च भएको गत आर्थिक वर्षमा भएको खर्चहरूको पनि अहिले चाहिँ त्यसको उपयोग हुन नसकिरहेको अवस्था हो। त्यस कारणले बजारमा भएको पैसाहरू असारमा नि हामीले देख्यौँ भने हामीले चाहिँ देखिरहेछौँ खरबौँ रुपियाँ चाहिँ असार मसान्तमा मात्रै पेमेन्ट हुन्छ। त्यो पेमेन्ट भएको पैसाको त भुक्तानी हुन्छ फेरि त्यही जुन जुन सेक्टरमा चाहिँ हो, अब त्यो सिमेन्टमा होला, स्टिलमा होला, लेबरको पेमेन्ट होला, अरू चाहिँ कन्स्ट्रक्सन एक्जुलरी सामानहरूको लागि पेमेन्ट होला, त्यो सबै सामान चाहिँ आजको भोलि नै फेरि हुँदैन, उपयोग हुँदैन, किनभने बर्खाको समय छ। बर्खाको समयपछि मात्रै फेरि अरू एक्टिभिटिजहरू, कन्स्ट्रक्सनका एक्टिभिटिजहरू सुरु हुन्छन्। मान्छेहरूसँग चाहिँ यो फेस्टिभ सिजन पछाडि आफ्नो नयाँ प्लानहरू आउँछन्। त्यस कारणले त्यो समयसम्ममा चाहिँ यो उपयोग नभइरहेको अवस्था हो। र पहिला पनि यस्तै हो, पहिला पनि विगत साललाई हामीले यदि कम्पेयर गरेर हेऱ्यौँ भने र अहिले नै हामी चाहिँ केही नै भएन ल अब अवस्था चाहिँ यस्तो हो भन्ने अवस्थामा चाहिँ हुँदैन। हामीले देखिरहेछौँ अहिले तत्कालै देखिन सक्ने क्यापिटल मार्केटमा यसको उछाल छ। क्यापिटल मार्केटमा चाहिँ उछालको अर्थ हो त्यहाँ पनि हाम्रो पैसाहरूको रोटेट भइरहेछ भन्ने बुझ्नुपर्छ। र ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने भनेको चाहिँ फेरि सर्ट टर्म मात्रै हुँदैन, लङ टर्मको लागि हुन्छ। र लङ टर्मको लागि गर्ने व्यवसायको चाहिँ केही समयको धैर्यता चाहिँ आवश्यक पर्छ। पक्कै पनि यो पहिलो क्वार्टर सकिने बित्तिकै यसको चाहिँ पैसाहरू चाहिँ उपयोग हुने, कर्जाहरूको चाहिँ उपयोग हुने अवस्था रहन्छ। त्यो त स्वाभाविक रूपमा असर पार्छ नै। अहिले पनि हामी चाहिँ फिक्स डिपोजिटको पैसाको लागि हामी बढी ब्याज दिइरहेछौँ। त्यही पैसा चाहिँ लिएर आएर हामीले वान डे डिपोजिटमा अथवा इन्टर ब्याङ्कमा अथवा चाहिँ ट्रेजरी बिलमा लगाइरहेछौँ 3% हाराहारीमा। यद्यपि हामी 4.5-5% चाहिँ डिपोजिट लिइरहेछौँ, त्यसले असर गर्छ है। अब तर के छ भने यसको अर्थ यो होइन कि हामी चाहिँ पैसालाई लिनलाई यो त पम्पिङ हो, एउटा बडीमा चाहिँ जस्तो ब्लडको पम्पिङ हुन्छ, यो इकोनोमीमा पनि रिसोर्सेसहरू ब्याङ्किङ सेक्टरमा चाहिँ डिपोजिट आउने, डिपोजिटको लगानी हुने भन्ने हो। अब यो सर्ट टर्ममा चाहिँ त्यस्तो हुन्छ नै र त्यसले गर्दा चाहिँ बढी ब्याज खर्च हुने, बढी ब्याज खर्च हुने र कम ब्याज आम्दानी हुने हुँदाखेरि त्यसले चाहिँ पक्कै पनि प्रफिटेबिलिटीमा असर गर्छ। प्रफिटेबिलिटीमा असर गर्नुको अर्थ त्यसले करमा असर गर्छ, त्यसले इम्प्लोइले पाउने बोनसमा असर गर्छ, त्यो हुन्छ नै। तर यो चाहिँ सर्ट टर्म मात्रै हो, लङ टर्ममा चाहिँ यस्तो अवस्था रहँदैन। किनभने कतै लगानी गर्नु भनेको डिपोजिटरले पैसा डिपोजिट गरेको जस्तो होइन। डिपोजिटरले चाहिँ पैसा लगानी गर्दामा कम रिस्क छ ब्याङ्क वित्तीय संस्थाहरूमा, जबकि त्यही पैसा त्यो ब्याङ्कले चाहिँ लगानी गरेर कुनै प्रोजेक्टमा लगानी गर्यो, कुनै व्यवसायमा लगानी गर्यो भने त्यहाँ चाहिँ बढी रिस्क छ। त्यो पैसा लगानी गर्नु भनेको पैसाबाट अरू सामानहरू निर्माण हुने, अरू सेवाहरूको चाहिँ प्रडक्टहरू तयार हुने हो। त्यो आजको भोलि नै त्यसबाट फेरि पैसाको रिटर्न भइहाल्दैन। त्यस कारणले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि क्वालिटीको सुरक्षित हिसाबमा, क्वालिटीको व्यवसायमा, क्वालिटीको व्यापारमा मात्रै त्यसको लगानी गर्नुपर्छ। किनभने भन्ने बित्तिकै त्यो पैसा चाहिँ लगानी गरिसकेको लगानीको पैसा आजको भोलि नै फेरि पैसामा कन्भर्जन भएर आउँदैन। जस्तै तपाईँ हामीले देखिहालेको छ, कसैले चाहिँ होटल बनाउने प्रोजेक्टमा पैसा लिएर गयो भने 50 करोड रुपियाँ चाहिँ उसले कन्स्ट्रक्सनमा लगायो भने त्यो पैसाको रिटर्न त 15 वर्ष लाग्छ, 20 वर्ष लाग्छ। त्यस कारण त्यो लामो समयसम्म आउने रिटर्न चाहिँ आज नै आएको कसैले डिपोजिट ल्याएर राखिदिएको 50 करोड रुपियाँ ल म एक वर्षको डिपोजिटको म त्यसमा लगाइदिइहाल्छु भनेर सोच्यो भने भोलि उसले चाहेको बेलामा त्यो पैसालाई रिटर्न गर्न नसक्ने अवस्था हुनसक्छ। त्यस कारणले गर्दाखेरि ब्याङ्कहरूले पक्कै पनि आफ्नो सिआरआर मेन्टेन गर्नलाई, एसएलआर मेन्टेन गर्नलाई साथसाथै चाहिएको बेलामा युज गर्ने गरेर त्यस्ता चाहिँ मोनिटरी टुल्सहरूमा हाम्रो ट्रेजरी बिलमा, बन्डहरूमा लगानी गर्ने व्यवस्था छ। त्यही अनुसार चाहिँ त्यो लगानी भएको हो र त्यो राष्ट्र ब्याङ्कले बजारमा ब्याजदर डिपोजिटरको जुन ब्याज आर्जन गर्ने हो त्यसमा पनि कमी नहोस्, जसले गर्दा त्यो रिसोर्स कलेक्सन गर्ने सेक्टर चाहिँ हतोत्साही नहुन् तिनीहरू पनि भन्ने हिसाबमा यो 3% चाहिँ जुन एसडिएफ दिएर डिपोजिटको चाहिँ रेट दिएको कारणले गर्दाखेरि मात्रै त्यो अवस्था भएको हो। यदि त्यस्तो हुँदैन थियो भने ब्याङ्कहरू फेरि त्यसको ब्याजदर घटाइदिन्थे। सेभिङको र फिक्स डिपोजिटको ब्याजदर कुनै जमानामा थियो पनि 1% 2% पनि थियो। त्यो लेभलमा आयो भने झन् बजारमा चाहिँ त्यो डिपोजिट गर्ने डिपोजिटरको चाहिँ अर्निङ हुँदैन थियो। त्यस कारणले गर्दा डिपोजिटरको पनि अर्निङ हुने, त्यसबाट आएको पैसाबाट त्यो बरोवरले पनि कम ब्याजमा, अहिले त सिङ्गल डिजिटको ब्याजदर छ, त्यो सिङ्गल डिजिटको ब्याजदरमा चाहिँ यदि उपयोग गर्न सक्यो भने प्रडक्टको कस्ट पनि कम हुने र सबै पक्ष, त्यो रिसोर्स लिने पक्ष पनि त्यसको उपयोग गर्ने पक्ष पनि सबै पक्ष चाहिँ बेनिफिसियल हुने चाहिँ अवस्था रहन्छ। त्यस कारणले गर्दाखेरि लस त सर्ट टर्ममा हुन्छ नै, लङ रनमा चाहिँ यसको फाइदा नै हुन्छ भन्ने मलाई लाग्छ। अब पहिलो कुरा त पुँजी बजारलाई हामीले सकारात्मक लेभलमा हेर्नुपर्छ। पुँजी बजारमा पनि धेरै मान्छेहरू जोडिएका छन्, लगानीकर्ताहरू जोडिएका छन्, त्यसबाट रिटर्न लिएका छन् र आफ्नो आर्थिक गतिविधिलाई चलायमान गरेका छन्। त्यस कारणले एउटा सबभन्दा ठुलो कुरो चाहिँ यो क्यापिटलिस्टमा चाहिँ समयमा चाहिँ सबभन्दा ठुलो एउटा चाहिँ पुँजी बजार एउटा आय आर्जन गर्ने माध्यम पनि हो, इन्भेस्टमेन्टको एउटा माध्यम पनि हो। त्यस कारणले गर्दा हामीले यसलाई पोजिटिभ वेमा हेर्नुपर्छ। त्यहाँ लखौँ अहिले चालिसौँ लाख मान्छेहरू त्यससँग जोडिएका छन्, सबैजना मान्छेले रोजगारी नै पाउँछन् भन्ने छैन। त्यस कारणले त्यो पनि एउटा काम गर्ने एउटा क्षेत्र हो। त्यो रिस्क लिने, रिस्कबाट रिटर्न गर्ने, वास्तवमा यथार्थता पनि त्यही हो, जसले बढी रिस्क लिन्छ उसले रिटर्न पनि लिन्छ। त्यस कारणले गर्दाखेरि त्यो क्यापिटल मार्केटलाई हामीले पोजिटिभ वेमा हेर्नुपर्छ। त्यो कुनै जमानामा त्यो क्यापिटल मार्केट चाहिँ कम थियो, यो कमै हुनुपर्छ, यो जुवा घर हो भन्ने हिसाबमा हेर्नु हुँदैन। त्यसबाट धेरै मान्छेहरूले उपयोग गरिरहेछ। अब दोस्रो कुरा चाहिँ के छ भने क्यापिटल मार्केट सधैँ बढिरहन्छ भन्ने पनि छैन, सधैँ बढिरहन्छ भन्ने पनि छैन। त्यस कारणले राष्ट्र ब्याङ्कले केही आफ्नो गाइडलाइन्सहरू दिएको छ। 180 दिनको एभरेजमा चाहिँ मात्रै लगानी गर, रिस्कलाई मिनिमाइज गर्नलाई एउटा सर्टेन लिमिटसम्म चाहिँ लगानी गर, आफ्नो पोर्टफोलियोको एउटा सर्टेन लिमिटमा मात्रै राख भन्ने दिएको छ। त्यसैमा बसेर ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गर्ने हो। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गर्दाखेरि अहिले जुन हिसाबमा चाहिँ देखिरहेछ, उनीहरूले अवसर खोज्ने हो, लगानीकर्ताले अवसर खोज्ने हो, जहाँ चाहिँ अवसर छ त्यहाँबाट रिटर्न हुनसक्छ भने त्यसमा लगानी गर्ने हो। त्यस कारणले गर्दाखेरि सर्ट टर्ममा फेरि पैसा गइहाल्ने आइहाल्ने, त्यो त लिक्विड एसेट्स हो नि त क्यापिटल मार्केट भनेको। त्यस कारणले त त्यस्तो हिसाबमा चाहिँ लगानी गर्दाखेरि जोखिमलाई अलिकति जोखिम त हुन्छ नै, तर जोखिमलाई व्यवस्थापन गरेरै लगानी गर्ने भावनाले अब हामीले त एकदम 3100 3200 पुगेको क्यापिटल मार्केट पनि देख्यौँ र त्यो 1900 झरेको पनि देख्यौँ। तर त्यस्तो हुँदाखेरि पनि धेरै बजारै क्र्यास भएको अथवा त्यसले गर्दा मनी मार्केट नै एकदम चाहिँ समस्यामा परेको चाहिँ अवस्था चाहिँ हामीले पनि देखेनौँ। किनभने त्यो मार्जिन कल गर्ने समय समयमा त्यसलाई मोनिटरिङ गर्ने मेकानिजम छ। त्यस कारणले गर्दाखेरि यहाँले भन्नुभयो जस्तो भोलि चाहिँ यस्तो अवस्था आउला कि नआउला भन्दाखेरि एउटा सर्टेन पोर्टफोलियो छ, त्यसको बिजनेसको पोर्टफोलियो छ, त्यसभित्र रहेर जाँदाखेरि त्यस्तो अवस्था चाहिँ आउला जस्तो चाहिँ मलाई लाग्दैन। होइन, कर्जा चाहिँ प्रवाह गरिरहेछन्, त्यसको देखिन पनि देखिएको छ। अब अहिले समग्रमा हेर्ने हो भने समग्र ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ भनेको थ्रेसोल्डभन्दा बढी नै हिसाबमा चाहिँ छ लगानी गरेको, र केही ब्याङ्कहरू त्यो सेक्टरमा अलिक गइरहेको छैन, उनीहरूले बन्ड किनिरहेछ, ऊर्जा बन्ड किनिरहेछन्, त्यो हिसाबमा पनि छन्। तर अब हामीले हेर्दाखेरि एउटा चाहिँ कस्तो छ भने हामी देशमा विकास पनि चाहिरहेछौँ। यो देशमा विकास चाहने हो भने अलिकति जोखिम उठाउनु चाहिँ जरुरी छ। त्यो कुन जेनेरेसनले उठाउने, कसले उठाउने भन्ने चाहिँ त्यो डिबेट होला, तर हामी धेरै पछि पर्छौँ।
अरूसँग तुलना गर्ने हो भने, यदि हामी डेभलप कन्ट्रीकोसँग तुलना गर्ने हो भने आज 80-100 वर्षमा पश्चिमाहरूले, इभन चाइनाले, इन्डियाले पनि ठुलो डेभलपमेन्ट गर्छ। अनि तपाईँ हामी चाहिँ जोखिम नलिएर यदि चाहिँ बसिरह्यौँ भने हामी मात्रै होइन, हाम्रो अर्को जेनेरेसन पनि त्यो डेभलप गर्न सक्दैन। हामी के खोजिरहेछौँ भने हामीलाई चिज पनि चाहिरहेछ, हामी धनी पनि हुन खोजिरहेछौँ, हामी विकास पनि हामीलाई चाहिएको छ, तर हामी चाहिँ त्यस्तो चिजमा लगानी गर्नलाई रिस्क पनि हामी लिइरहेछौँ। त्यस्तो अवस्था चाहिँ छ। तर यसमा यस्तो अवस्थामा हामीले चाहिँ एक लेभलको जोखिम लिन चाहिँ जरुरी छ। जो कसैले पनि, चाहे सरकारले होस्, चाहे राज्यका नीति निर्माण गर्ने तहमा बस्ने व्यक्तिहरू होस्, या चाहिँ यो हामी जस्तो कार्यान्वयन तहमा बस्नेहरू हुन्, जो कसैले पनि जोखिम लिनु जरुरी छ। यो जोखिम लिएकै कारणले मलाई लाग्छ कि ऊर्जा क्षेत्रमा यति छिटो हामीले चाहिँ 100 वर्षमा नगरेको विकास यो 8-10 वर्षमा गर्न सक्यौँ। तर हामीले कृषिमा गर्न सकेनौँ यही काम। कृषिमा हामी चाहिँ विगत 70 वर्षदेखि हामी कृषिलाई प्रायोरिटीमा राखेका छौँ, त्यो सरकारको नीतिमा। त्योभन्दा अगाडि पनि सरकारहरू थिए नि त, तिनीहरूले पनि कृषिलाई प्रायोरिटीमा राखे, चाहे त्यो राणाको पालामा होस्, त्योभन्दा अगाडिको समय शासन गरेको बेलामा होस्, या कुनै पनि समयमा। आज विगत यो सृष्टि भएदेखि कृषि त महत्त्वपूर्ण चिज छ, सबैलाई चाहिँ आवश्यक पर्ने, आजसम्म हिजो जे थियो आज पनि त्यही नै चिज छ। त्यस कारणले गर्दाखेरि त्यो सेक्टरमा हामीले देखिने गरेर हाम्रो अर्थव्यवस्था चाहिँ आत्मनिर्भर अर्थव्यवस्था बनाउन चाहिँ हामी सकिरहेको छैनौँ। मलाई चाहिँ के लाग्छ भने त्यो क्षेत्रमा चाहिँ हेर्न एकदम जरुरी छ। अब यता हेऱ्यो भने जलविद्युतको क्षेत्रमा अहिले कर्जा प्रवाह भइरहेछ र त आज यो लेभलमा आयो। अहिले हेऱ्यौँ भने तपाईँ हामीले हेर्दाखेरि चाहिँ करिब करिब 8%को हिसाब गऱ्यौँ भने करिब करिब 4 खर्ब बराबरको पैसा त यही क्षेत्रमा छ, लगानी भइरहेछ। यत्रो चाहिँ डिपोजिटरको पैसा यो सेक्टरमा लगानी गर्नु भनेको त कम पैसा त होइन, त्यो पनि यदि सर्ट पिरियड अफ टाइममा। त्यस कारणले यो सेक्टर नै हो हामीले अलिकता आयातलाई प्रतिस्थापन पनि गर्न सक्ने, खर्चलाई पनि कटौती गर्न सक्ने, इन्भाइरोमेन्टलाई पनि सेभ गर्न सक्ने। तपाईँ हामीले देखिरहेको छ नि अहिलेको बेलामा अब इभी गाडीको 2-3 वर्षको भित्रमा यति ठुलो चाहिँ रिभोल्युसन भन्छु म, रिभोल्युसन भयो। त्यो सम्भव हिजो जस्तो लोड सेडिङको अवस्थामा भएको भए त सम्भव थिएन है। त्यो हुने बित्तिकै अहिले उत्साही भइरहेछ, यो सेक्टरका मान्छेहरू उत्साही भइरहेछ, अब हामी केही गर्नुपर्छ भनिन्छ। तर अब साना प्रोजेक्ट होइन, ठुला ठुला प्रोजेक्टहरूमा अलिकति रिजर्भवायर जस्ता प्रोजेक्टहरू जो चाहिँ हामीलाई चाहिने क्याप्टिभ पावर चाहिने बेलामा चाहिँ हुने यस्ता प्रोजेक्टहरूमा चाहिँ लगानी गर्न एकदम जरुरी छ। अहिले नयाँ कुरा पनि आइरहेको छ, सोलरमा पनि सरकारले चाहिँ एकदम इन्ट्रेस्ट दिएको छ धेरै। अब 800 मेगावाटको त एनईले नै माग्यो, त्योभन्दा बाहेक पनि सोलरमा चाहिँ खर्च गर्नलाई धेरै कम्पनीहरू पनि आएका छन्। संसार चाहिँ अहिले पहिलाभन्दा एकदमै ऊर्जाको क्षेत्रमा अब हामी चाहिँ रिन्युएबल इनर्जीमा जानुपर्छ भन्ने चाहिँ संसारभरिको त्यो आवाज पनि छ र त्यो सेक्टरमा हामी पनि अगाडि बढिरहेको हुनाले यो स्वाभाविक हो, हामी सबैजनाले त्यसमा लगानी पनि गरिरहेछौँ, लगानी हुन्छ नै पनि, अरू त्यसको अल्टरनेटिभै छैन। होइन, मैले चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कको सिइओको उम्मेदवार हुँदाखेरि नै आफ्नो बिजनेस प्लान चाहिँ मैले सबमिट गरेको छु। मैले सबमिट गरेको बिजनेस प्लानमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ व्यवसायलाई कसरी विस्तार गर्ने, हाम्रा कर्मचारीको उत्पादकत्वलाई कसरी बढाउने, उनीहरूको क्षमता अभिवृद्धि कसरी गर्ने, अहिले भइरहेको हाम्रो चाहिँ एनपिए लेभल जुन हामी निष्क्रिय कर्जा भन्छौँ, त्यो निष्क्रिय कर्जालाई कसरी घटाउने, किनभने हामी कहाँ सरकारी ब्याङ्क भएको हुनाले त्यो पनि एकदम महत्त्वपूर्ण छ। निष्क्रिय कर्जा चाहिँ बढी नै छ अरूको हेर्दाखेरि। साथसाथै हामीले चाहिँ अरू नन फन्डेड बिजनेसहरूलाई कसरी बढोत्तरी गर्ने, किनभने हाम्रो नन फन्डेड बिजनेस हामी फन्डेडमा चाहिँ धेरै अगाडि छौँ, ब्याज दर पनि सस्तो छ, तर नन फन्डेड बिजनेसमा हामी पहिला चाहिँ हामी गरेको, तर पछाडि चाहिँ हाम्रो त्यति त्यसबाट अर्न हुन सकिरहेको थिएन। यद्यपि हामी 59 वर्षको लामो इतिहाससँग आएको छौँ, तर पनि हामीले त्यसको चाहिँ उपयोग गर्न नसकिरहेको अवस्था छ। हामी एलसीहरू धेरै खोलिरहेको थियौँ, त्यसलाई पनि कसरी बढोत्तरी गर्ने भन्ने छ। अब त्यसो गर्दाखेरि बिजनेसको ग्रोथमा अनि अर्को कुरा चाहिँ रिस्क र कम्प्लायन्स जस्ता इस्युजहरू छन्, जसले इन्टरनल कन्ट्रोललाई चाहिँ स्ट्रङ बनाउने, यसलाई संस्थागत हिसाबमा चाहिँ लङ रनमा कसरी संस्थागत हिसाबमा बलियो बनाउने भन्ने चाहिँ मेरो कार्यक्रमहरू छ, मेरो स्ट्राटेजीहरू चाहिँ त्यो छ। अब यसलाई त्यसो गर्नलाई मुख्यतः व्यवसायको विस्तार गर्दाखेरि उत्पादनसँग कसरी जोडिने भन्ने नै मुख्य कुरा हो। उत्पादनसँग जोडिने भनेको हामीहरू जस्तो ब्याङ्कले एउटा त ऊर्जा जस्तो सेक्टर, कृषि जस्तो सेक्टर जहाँ सरकारको पनि प्राथमिकताको क्षेत्र छ, त्यसमा चाहिँ बढी फोकस गर्ने। त्यही कारणले मैले ऊर्जामा त हामी छँदैछौँ नै, अब यतातिर चाहिँ कृषि क्षेत्रको लागि पनि केही साना किसानहरूको लागि पनि कसरी जान सकिन्छ, हरेक प्रदेशमा चाहिँ छुट्टा छुट्टै प्रडक्टहरूलाई कसरी हामी चाहिँ त्यसलाई विस्तार गरेर लिएर जान सकिन्छ भन्ने हिसाबमा चाहिँ मैले नयाँ प्रडक्टहरू पनि लिएर आएको छु। अहिले हाम्रो बोर्डबाट पनि त्यो पास भइसकेको छ। अब त्यसरी चाहिँ व्यवसायको विस्तार गर्ने र क्रेडिट चाहिँ सबै मान्छेहरू उद्यमी बनाउनु, व्यवसायी बनाउनु र आज चाहिँ सानो उद्यमी मान्छे भोलि ठुलो व्यवसायी हुन्छ भन्ने धारणाका साथ काम गर्नु पर्यो भनेर सबैसँग चाहिँ त्यसरी एउटा उद्यमशीलताको भावना चाहिँ अभिवृद्धि होस् भन्ने चाहिँ मैले चाहिँ त्यो एउटा प्लान लिएर आएको छु। अब साथसाथै हामी कहाँको चाहिँ जुन अहिले मोडर्न सर्भिस छ, ब्याङ्किङ सर्भिस छ, त्यो मोडर्न ब्याङ्किङ सर्भिस चाहिँ अब डिजिटाइजेसनभन्दा बाहेक अर्को विकल्प छैन। त्यस कारणले हामीले डिजिटाइजेसनलाई कसरी यसलाई चाहिँ बढावा गर्ने, हरेक मान्छेहरूलाई डिजिटाइज वेबाट कसरी पेमेन्ट गर्ने, सर्भिस कसरी प्रोभाइड गर्ने भन्नेमा चाहिँ मेरो फोकस छ। किनभने अब इकोनोमीको सबभन्दा ठुलो ट्रान्सपरेन्सी चाहिँ लिएर आउन सक्छ, त्यही डिजिटाइजेसनले पनि ल्याउन सक्छ। अरू वेबाट हामी धेरै वर्ष भयो हामी इकोनोमीमा चाहिँ यस्तो छलफल गरिरहेको छौँ, जब ट्रान्जेक्सनहरू चाहिँ ट्रान्सपरेन्ट हुन्छ अनि मात्रै त्यसले चाहिँ नेसनल इकोनोमीमा पनि कन्ट्रिब्युट गर्न सक्छ, त्यहाँ कर उठ्छ, आयका स्रोतहरू चाहिँ ट्रान्सपरेन्ट हुन्छन्, देशले चाहिँ आफ्नो विकास निर्माणमा पनि अगाडि बढ्न सक्ने आधारहरू क्रिएट हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यस रूपमा चाहिँ अलि हाम्रो कोर ब्याङ्किङ सिस्टमको मोडर्नाइजेसन, डिजिटल वेलाई इन्हान्स गर्ने र पर्सनलाइज लेभलका सर्भिसहरू चाहिँ प्रोभाइड गर्ने, हाम्रो कस्टमरहरूलाई पनि उहाँहरूको के कस्तो चाहिँ आवश्यकता छ त्यसलाई चाहिँ त्यही हिसाबको नेचरको चाहिँ प्रडक्टहरू चाहिँ सर्भिस गर्ने र त्यसरी चाहिँ अगाडि ब्याङ्कलाई बढाउने, हाम्रो ह्युमन रिसोर्सलाई अलि एकदम मोर प्रोडक्टिभ बनाउने, हामीलाई भएको त्यो सरकारी भन्ने ब्याङ्कको जुन ट्याग छ त्यो सरकारी भन्ने चाहिँ नेगेटिभ वेमा छ, तर राज्य नभए त केही हुँदैन होइन। हामी कुनै सुविधा चाहियो भने चाहिँ राज्यसँग भन्छौँ, तर चाहिँ अलिकति राज्यप्रतिको धारणा चाहिँ नेगेटिभ छ आम पब्लिक। मैले चाहिँ के सोचिरहेको छु, के देखिरहेको छु भने जबसम्म हामी राज्यप्रतिको धारणा पोजिटिभ बनाउन सक्दैनौँ, राज्यले दिएका सेवा सुविधालाई हामीले पोजिटिभ वेमा उपयोग गर्न सक्दैनौँ, तबसम्म हामी कहाँ चाहिँ जुन हिसाबको भाष्य चाहिँ जुन सिर्जना भइरहेको छ त्यसले चाहिँ देशलाई सही दिशातिर लिएर जाँदैन। त्यस कारणले गर्दाखेरि सरकारी भन्ने ट्यागलाई चाहिँ एकदम सरकारी भने एकदम राम्रो सर्भिस प्रोभाइड गर्ने इन्स्टिट्युसन हो भन्ने लेभलमा चाहिँ लिएर जानुपर्छ र हाम्रो साथीहरूलाई त्यही रूपमा हाम्रो काउन्सिलिङ पनि गर्नुपर्छ, उहाँहरूको क्षमतामा अभिवृद्धि पनि गर्नुपर्छ भनेर त्यसमा चाहिँ मैले विशेष जोड दिएर काम गरेँ।